आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, सरकारले केही समय अगाडि समस्यामा रहेका र बन्द रहेका 7वटा सार्वजनिक संस्थानहरूको आर्थिक व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने भन्ने निर्णय गरेपछि अर्थ मन्त्रालयले यी सार्वजनिक संस्थाहरूको निजीकरण गर्न कार्यविधि तयार पारेको छ र सरकारले जुन यो निर्णय गरेको छ यसबाट कुन किसिमको एउटा निजीकरणको प्रक्रिया अगाडि बढ्छ भन्ने विषयमा चासोका साथ हेरिएको छ। अहिले समस्यामा परेका जुन सार्वजनिक संस्थानहरू छन् ती चरम राजनीतिक हस्तक्षेप, असक्षम व्यवस्थापन, ट्रेड युनियनको असहयोगी भूमिका लगायतका कारणले समस्यामा परेका छन् र सरकारका लागि एउटा बर्डन, एउटा भारको रूपमा रहेका छन्। आजको बिजनेस फोरममा हामी सरकारको यी सार्वजनिक संस्थानहरू निजीकरण गर्ने निर्णय, यसले पार्ने प्रभाव, यसबाट राज्यलाई हुने फाइदा, नोक्सान लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ सरकारको पूर्व सचिव, निजीकरण निर्देशन समितिका पूर्व कार्यकारी अध्यक्ष र उद्योग वाणिज्य क्षेत्रका जानकार विमल वाग्ले आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। वाग्ले सर, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद धन्यवाद।
नमस्ते सर। अब सर, जस्तो नेपालमा अब खास गरी जुन 1950-60 को दशकपछि संसारभरै एउटा लहर आयो, सरकारले सार्वजनिक संस्थानहरू सञ्चालन गर्नुपर्दछ, आपूर्तिको सुव्यवस्था, मूल्यको प्रतिस्पर्धा र आर्थिक विकासमा यसबाट योगदान पुग्छ भन्ने विश्लेषण गरियो। नेपालका सार्वजनिक संस्थानहरू एउटा जनअपेक्षा र आर्थिक विकासमा टेवा पुर्याउन असफल भएका हुन् वाग्ले सर?
अब यसलाई यसरी हेर्नुपर्छ, हेर्नुहोस्, अब यो सार्वजनिक संस्थान भनेको यो आफैमा बिग्रिने जात होइन।
हजुर, होइन,
संसारमा सार्वजनिक संस्थानहरू आफ्नो उद्देश्य अनुसार सफलतापूर्वक सञ्चालन भएका उदाहरणहरू पनि प्रशस्त छन्।
हजुर,
अहिले पनि तपाईँको चाहिँ हामीले संसारमा टप 10 इन्डस्ट्रीहरू हेऱ्यो भने त्यसमा 3टा त सार्वजनिक संस्थान पर्छन्। त्यसैले संस्थान भनेको जातैले बिग्रिने हो भन्ने जुन किसिमको एउटा बिग्रिने हो भन्ने जुन किसिमको सोचाइ हामीमा कतै कतै देखिएको छ, त्यो सोचाइ चाहिँ नि गलत हो।
नामैले बिग्रिने, हजुर
तर हो के त भन्दाखेरि सार्वजनिक संस्थानहरू कसरी चल्नुपर्छ, यसको चलाउने तरिका के हो, त्यो तरिका अनुसार चलाउन नसकेर बिग्रिएको चाहिँ पक्का हो, त्यसमा शङ्कै भएन।
हजुर, हो।
तर संस्थान आफै बिग्रिने कुरो चाहिँ होइन।
यो जस्तो अब हामी देखेको अब अहिले निजीकरण भन्ने अब प्रत्यक्ष शब्द त राखिएको छैन, तर आर्थिक व्यवस्थापन भनेर अब कार्यविधि पनि अर्थ मन्त्रालयले तयार पारेको छ। यसमा जनकपुर चुरोट कारखाना जस्ता उद्योगहरू राम्रोसित सञ्चालन भइराखेका थिए, उत्पादन बढाइराखेका थियो र अब जस्तो अब जनकपुरमा कारखाना थियो, धनुषा, महोत्तरी, सिरा, सप्तरीमा राम्रो हिसाबले सुर्ती खेतीबाट पनि कृषकहरूले आम्दानी गरिराखेका थिए, राज्यलाई कर तिरिराखेको थियो र अलि सामाजिक क्षेत्रमा पनि यसको राम्रै योगदान रहिआएको थियो। अन्य संस्थान, सार्वजनिक संस्थानहरूको पनि अवस्था राम्रै थियो। यसमा जुन अहिले चर्चा गरिन्छ त्यसमा चरम राजनीतिक हस्तक्षेप, ट्रेड युनियनहरूको अनावश्यक हस्तक्षेप, असक्षम व्यवस्थापन, यही नै कारण हो वाग्ले सर?
अब जहाँसम्म तपाईँले यो जनकपुर चुरोट कारखानाको कुरा गर्नुभयो नि, अब यो चुरोट कारखाना, रक्सी कारखाना भनेको चाहिँ यसको आफ्नै विशेषता छ कि एक त यो यसको प्रयोग गर्ने नै मैले बुझेँ, यसका उपभोक्ताहरूले ब्रान्ड खान्छन्,
हजुर, हो, मैले एउटा उदाहरण मात्रै दिएँ। हजुर, ब्रान्ड खान्छन्,
या गैँडा चुरोट खाने मान्छेले अर्को राम्रै चुरोट दिए पनि खाँदैनन्।
हजुर,
यस्तो ब्रान्ड उपभोग गर्ने कारखानाहरू बिग्रेर जानु हुँदैन थियो।
हुँदैन थियो,
नेपालमा जनकपुर चुरोट कारखानाको लामो इतिहास छ, यसले राम्रो उन्नति पनि गरे हो।
हो,
तर के भयो भने दुईटा कारण छ। अब यसले सबैभन्दा राम्रोसँग काम गरेको बेला कुन थियो भने जुन बेलामा राज्य सञ्चालनमा राज्यको नीति चाहिँ एउटा संरक्षित वातावरणमा थियो, प्रोटेक्टेड रिजाइममा यस्ता इन्डस्ट्रीहरू चलेका थिए।
हजुर, हो
जनकपुर चुरोट कारखाना थियो, उसँग प्रतिस्पर्धा गर्न लायक खालका अर्को कारखाना प्राइभेट सेक्टरमा थिएन, साना साना थिए, नेपाल टोब्याकोहरू साना थिए होइन, तर उसँग लड्न सक्ने क्षमताका कारखाना कुनै थिएनन्।
हो, थिए, हो हो हो
जब 46 सालपछि चाहिँ हामी अघि तपाईँले पनि भन्नुभयो, अब हामी यो लिबरलाइज्ड इकोनोमिक कन्टेक्स्टमा गयौँ, त्यो पोलिसीमा गयौँ। हुन त हामी 42 सालदेखि नै सुरु गरे हो, तथापि यसले मोमेन्टम गेन गरे चाहिँ 46 सालपछि हो है। आठौँ योजनामा धेरै क्लियरली लेखा पनि छ।
हो हो
गइसकेपछि के भयो भने प्राइभेट सेक्टरमा पनि अरू चुरोट कारखानाहरू आए।
हो
आइसकेपछि यिनीहरूको बिचमा प्रतिस्पर्धा सुरु भयो। अब एउटा एक्लै दौडेर पहिला भइरहेको ठाउँमा अर्कोसँग कम्पिटिसनमा दौडिनु परेपछि हिजोको क्षमतामा सुधार गर्न जरुरी हुन्छ।
हो
हिजोकै हैसियतमा चाहिँ त अरूसँग लड्न सकिँदैन, आफ्नो हैसियतमा सुधार गर्नुपर्ने।
हो,
तर नेपाल सरकारले जनकपुर चुरोट कारखानाको हैसियतमा क्षमतामा सुधार गर्नको निमित्त कुनै चासो दिएन, बरु उल्टो त्यहाँ चाहिँ तपाईँको सञ्चालक समितिमा सिओहरूको नियुक्तिमा मनलागी गरेका कारणले गर्दा त्यो कारखाना अघि तपाईँले भने जस्तो विभिन्न किसिमका ट्रेड युनियनहरू, हडताल, यी सबै कारणले गर्दाखेरि त्यो कारखाना क्रमशः खिँदै गयो। अर्कोतिर निजी क्षेत्रमा चाहिँ तपाईँको उसको निजी क्षेत्र बिजनेसमा त सामान्यतया के मतलब नेचुरल्ली उनीहरू more efficient than government sector हुन्छ होइन, भएपछि उनीहरू माथि आउँदै गए।
हजुर हजुर,
हामी तदनुरूप माथि उठ्नुपर्ने ठाउँमा हामीले चाहिँ त्यतापट्टि ध्यानै नदिएर उल्टो बिगार्न थाल्यौँ। त्यो गरिसकेपछि के भयो त भने अनि त्यो प्रतिस्पर्धामा हामी बाँच्न सकेनौँ।
हो
नसकेपछि हामी खिँदै गयौँ, अरू उचालिँदै गयो। अनि अल्टिमेटली एउटा यस्तो दिन आयो जुन दिन हामी कारखाना चलाउँदाखेरि सरकारलाई उल्टो नोक्सान हुने भयो, चलाउनै नसक्ने स्थितिमा हामी पुग्यौँ अनि कारखाना चाहिँ बन्द भएर गयो।
हो।
त्यसैले जनकपुर चुरोट कारखाना जस्तो कारखाना आफै बन्द हुनुपर्ने कारखाना कुनै कोणबाट पनि होइन, यो चाहिँ तपाईँको सरकारको कमी कमजोरी हेलचेक्राइको कारणले गर्दा मात्रै त्यो अवस्थामा पुगेको
यो व्यवस्थापकीय क्षमता भन्ने चाहिँ नि, व्यवस्थापनको पक्ष भन्ने चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। यसलाई अब सरकारहरूले भनौँ न, अब लामो समयदेखिका एउटा दुईटालाई नभनिकन सबैले यो व्यवस्थापकीय पक्षलाई चाहिँ अत्यन्तै यसलाई चाहिँ दुरुपयोग र जे गरे नि हुन्छ भन्ने हिसाब रह्यो।
हो।
कुनै अनुभवै नभएका मान्छेहरू गएर महाप्रबन्धक हुने, कार्यकर्ता भर्ना गर्ने, यो हिसाबले पनि धेरै संस्थानहरू डुबे होइन?
हो। यसमा हो, तपाईँले भनेको कुरा बिल्कुल ठिक हो। यहाँ कस्तो भयो भने नि, अब अहिले हामी यो सब मुलुकलाई टोटल हेरौँ न, संस्थानलाई मात्र किन र टोटल मुलुकलाई हेरौँ न।
हो
यहाँ तपाईँको चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग बसिरहेछ, यहाँ तपाईँको मन्त्रालय स्तरमा मन्त्रीका र प्रधानमन्त्री स्तरमा चाहिँ प्रधानमन्त्रीको तपाईँको चाहिँ आयोजनाहरू समयमा सम्पन्न गर्ने भनेर ट्रबल सुटिङ कमिटिजहरू बसिरहेछ।
हो हो
प्रत्येक टाइममा मिटिङ हुन्छ, प्रत्येक टाइममा रिपोर्ट हुन्छ। हामी त्यही समस्या तपाईँको वर्षौँदेखि दशकौँदेखि दोहोऱ्याएर लिएर आइरहेछौँ भने हाम्रो प्रतिबद्धता खै त? त्यसैले हामीले बोल्ने कुरा र गर्ने कुराको बिचमा ग्याप भयो।
हजुर
गर्ने कुरा भनेको व्यवस्थापन हो, बोल्ने कुरा भनेको प्लानिङ हो, पोलिसी हो।
हो
हामी पोलिसी लेभलमा चाहिँ प्वाक्क प्वाक्क बोलिदिएका छौँ। कन्टेक्स्ट के छ, कुन परिवेशमा त्यो कुरा चाहिँ कार्यान्वयन हुँदै गइरहेछ, कार्यान्वयनको निमित्त उपयुक्त वातावरण हामीले दिन सकेका छ कि छैनौँ, दिनेतर्फ हामी प्रयत्नशील छ कि छैनौँ, त्यो पार्टमा चाहिँ नि टोटल बिर्सिदिया छ। अनि खालि यस्तो गर्ने उस्तो गर्ने भनेर बोलिदिया छ। त्यसैले व्यवस्थापन पक्ष चाहिँ कमजोर हुन गयो।
हजुर।
अघि तपाईँले भन्नुभएको जस्तो एउटा संस्था चाहिँ कहाँ कसरी अगाडि जान्छ भन्ने कुरा त्यहाँको सिइओमा डिपेन्ड गर्छ। बेसिकल्ली त्यहाँको प्रमुख कार्यकारी अधिकृत
संस्थानमा सिइओले गर्ने भयो, राष्ट्रमा प्रधानमन्त्रीले गर्ने भयो।
प्रधानमन्त्रीले। एक्ज्याक्टली राष्ट्रको सिइओ भनेको प्रधानमन्त्री हो, संस्थाको सिइओ भनेको चाहिँ नि जिएम म्यानेजर जे नाम तपाईँ दिनुहुन्छ ऊ त्यहाँ हो।
प्रधानमन्त्री प्रमुख, हजुर, जे नाम दिए पनि, हजुर,
अब ऊ एउटाले गरेर सबै चिज हुन्छ भनेर मैले भनिरहेको छैन, त्यहाँ रिसोर्स पनि हुनु पर्यो होइन, अथवा भएको रिसोर्सलाई मोबिलाइज गर्न जान्न पनि पर्यो।
हो हो हो
तर ऊ एउटा कम्पिटेन्ट र अनेस्टी भएको मान्छे चाहियो कि क्षमता भएको इमान्दार मान्छे चाहियो।
हो
क्षमता भएको इमान्दार भएको मान्छे भयो भने यहाँ क्षमताले मात्रै पनि काम गर्दैन, इमान्दारिताले मात्रै पनि काम गर्दैन।
हो
तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ जानेकै छैन, अनि अरू वरपर बस्नेहरूले तपाईँलाई ठगिदिइहाल्छन् नि होइन, उनले फाइदा लिन्छन्, जस्तो हामी यहाँ कतिपय मामलामा भइरहेछ होइन।
हो हो हो
अब अर्को चाहिँ के छ भने तपाईँ असाध्यै जान्नुहुन्छ तर फटा हुनुहुन्छ भने तपाईँले जतिको बेइमानी कसैले पनि गर्दैन। पढेको मान्छेले बेइमानी गर्यो भने सबैभन्दा धेरै नोक्सान त्यसले पार्छ।
नपढेको मान्छेले बेइमानी गर्यो भने कम नोक्सान पार्छ।
हजुर
भनेपछि दुईवटा चिज मिलेर जानुपर्छ लिडरसिपमा, एटलिस्ट एउटा क्षमता कम्पिटेन्सी, अर्को अनेस्टी।
हजुर हजुर।
यो मुलुकलाई माया गर्छु म, यो संस्थाको चाहिँ सिइओ भएर आएँ, यो संस्थालाई मैले माया गर्नुपर्छ, यसलाई मैले उठाउनुपर्छ, यो मेरो जिम्मेदारी हो, म यसमा लागेँ भनेर समर्पित भएर जो गएको छ, जो जान्छ, त्यसले संस्था उठाउँछ उठाउँछ, उठाएकै छ, उठाएकै छ।
एउटा जस्तो वाग्ले सर, अहिले अब यहाँले उल्लेख गरे जस्तै हरेक क्षेत्रमा खास गरी अर्थतन्त्रमा व्यवस्थापकीय क्षमता र प्रतिफल दिने विषयमा हामी कमजोर बन्दै गइरहेका छौँ धेरै धेरै चिजमा।
हो हो, पक्का हो, पक्का हो,
यसमा के हाम्रो व्यवस्थापकीय क्षमता क्रमशः ह्रास हुनुमा कहिलेकाहीँ अब त्यति राम्रो त सुनिँदैन, तर जान्ने बुझ्ने बुद्धिजीवी भन्ने जसलाई जानकारी छ उनीहरू चाहिँ पार्टीका झोले भए, अनि त्यो पार्टीका झोलेहरूले अब पार्टीकै हितमा अगाडि बढ्दाखेरि न संस्थाको हित हुन्छ न राष्ट्रको हित हुन्छ, केही व्यक्ति विशेषको हित हुन्छ भन्ने विश्लेषण गरिन्छ।
हो।
त्यस्तै हो, जान्ने बुझ्ने मान्छेहरू आफ्नो एउटा विवेक बुद्धिको प्रयोग भन्दाखेरि जताततै हावा चल्छ त्यसै त्यसै बहने प्रवृत्तिले पनि अब यो एउटा उदाहरण भयो, समग्र अर्थतन्त्रमा चाहिँ प्रभाव पारिराखेको जस्तो देखिन्छ।
अब यस्तो हेर्नुहोस्, सिद्धान्त त के कुरा हुन्छ भने सिद्धान्तको कुरा गर्छु पहिले मैले।
हजुर
सिद्धान्त त कुनै पनि चिज सफल हुनलाई दुईवटा चिज ठिक हुनुपर्छ।
हो
एउटा तपाईँले के गर्ने भन्ने चिज ठिक कुरा भन्नुपर्छ, जसलाई प्लानिङ भन्छ।
हो हो
तपाईँले योजना गर्दा म यस्तो गर्छु भनेर जुन कुरा भन्नुहुन्छ त्यो कुरा चाहिँ गर्न सक्ने कुरा, भन्न सक्ने कुरा तपाईँले भन्नु पर्यो।
हो हो
अर्को कुरो तल गएर चाहिँ जसले गर्छ, जसलाई म्यानेजमेन्ट भन्छ, त्यो म्यानेजमेन्टलाई चाहिँ नि गर्न सक्ने क्षमता, रिसोर्सहरू त्यसलाई जे जति चाहिन्छ त्यो सबै कुरा उसलाई चाहिँ दिएको हुनु पर्यो।
हो
यो प्लानिङ र म्यानेजमेन्टको बिचमा रिलेसन भयो भने, दुइटाको बिचमा कन्सिस्टेन्सी, दुइटाको बिचमा सामिप्यता भयो भने रिजल्ट ठिकसित आउँछ।
हो
यो दुइटाको बिचमा ग्याप भयो भने रिजल्ट ठिकसित आउँदैन। त्यसरी प्लानिङ र म्यानेजमेन्ट दुइटा मिलेर जानुपर्छ।
हजुर
हामी कहाँ चाहिँ सिद्धान्त त यो दुइटा कुरामा मेल खाइरहेको छैन, यो दुइटा मेल खाइरहेको छैन। हामी सरकारका विकास आयोजनाहरू हामी हेऱ्यौँ भने कस्ता आयोजनालाई हामी चाहिँ नि कार्यान्वयनमा लैजान्छौँ भनेदेखि जो कार्यान्वयनै हुन नसक्ने, टाइममा सिद्धिँदै नसक्ने, पहिल्यै थाहा छ, त्यस्ता कुरा पनि हामी गर भनिरहेको हुन्छौँ कि।
हो हो
त्यसरी दुइटाको बिचको ग्याप, सिद्धान्त त यो ग्याप हुनु हुँदैन, एउटा पाटो त्यो। दोस्रो कुरो अघि तपाईँले चाहिँ बुद्धिमान जान्ने मान्छेले चाहिँ आफ्नो चाहिँ बानी व्यवहार बिगारेको कारणले यस्तो भएको हो कि भनेर जुन भन्नुभयो नि, त्यो कुरा पनि हो।
हजुर
कुन सेन्समा भने तपाईँले लगेर त्यहाँ जो मान्छे राख्नुभयो नि, छानेर जसलाई राख्नुभयो, तपाईँले बुद्धिमान जान्ने राम्रो भनेर राख्नुभयो होला। बुद्धिमानको परिभाषा आफैमा के हो त्यो पनि एउटा सोच्नु पर्यो होइन। पढाइ लेखा सर्टिफिकेट हुँदैमा बुद्धिमान हो कि होइन, होइन?
हजुर।
एजुकेसन भएको मान्छे न हो
यहाँले भन्नुभयो जस्तो अब संस्थामा त त्यो क्षेत्रबारे जानकार भए हुनु पर्यो, अघि यहाँले भने जस्तो इमान्दार हुन पर्यो, जुन पर्यो
हो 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 एक्ज्याक्टली दुइटा हुनु पर्यो। यो दुइटै कुरा भएको मान्छे त्यहाँ छ भने त्यसले खराब कुरा गर्दै गर्दैन नि, बरु त्यसले छोड्छ तपाईँको, बरु त्यसले छोड्छ, यस्तो कुरो गर्दिनँ म यसमा भने उसले छोड्छ बरु होइन।
हो छोड्छ। हजुर
अब यस्तो कुरा चाहिँ यो दुइटा कुरामध्ये कुनै एउटा कुरा मात्रै नभएको मान्छे छ भने त्यो मान्छेले के गर्छ, जस्तो बेइमान मान्छे छ भने उसले लाइन पक्रेर चाहिँ भान्सा तयार गरिदिन्छ कि बरु उसले त्यो गरिदिन्छ।
हो हो हो
त्यस कारणले दुइटैको त्यो तलको मान्छेमा दुइटै किसिमको गुण हुनु पऱ्यो। जस्तो हाम्रो नेपालकै कुराहरू हुन्छ भने पोलिटिक्स एउटा छ, ब्युरोक्रेसी एउटा छ।
हो
यो मुलुक बनाउने यो दुइटा मिलेर हो।
मिलेर हो
राजनीति भनेको सबभन्दा माथिल्लो, उसले लिडरसिप लिन्छ, उसले भनेका कुराहरू कार्यान्वयन ब्युरोक्रेसीले गर्छ होइन। उसले ठिक कुरा भनिदिने, उसले ठिकसँग कार्यान्वयन गर्ने भने त मुलुक बनिहाल्यो नि।
हो
यहाँ चाहिँ के छ भने भन्नेले ठिक भने कि भनेन भन्ने माथि पनि प्रश्न छ, कार्यान्वयन गर्नेले ठिक कार्यान्वयन गरे कि गरेन भन्ने माथि पनि प्रश्न छ।
छ।
हामीलाई त यो राजनीतिपट्टि आएको प्रश्नभन्दा पनि मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने ब्युरोक्रेसीपट्टि आएको प्रश्नले मलाई चाहिँ पिर लाग्छ।
हजुर
यी पढाए लेख्या जान्ने मान्छे त्यत्रो कम्पिटिसनबाट आएका, लोकसेवा जाँच दिएर आएका होइन, एउटा क्राइटेरियाबाट छानिएका, पर्फर्मेन्स राम्रो भएको हुनाले लिडरसिप पोजिसनमा पुगेका त्यस्ता मान्छेको काम गराएमाथि जनताले प्रश्न उठायो भने त्यो उठाएको ठिक होइन, मतलब त्यो उठ्नु ठिक होइन, उठ्नु ठिक होइन।
ठिक होइन, प्रश्न उठ्नु नै ठिक होइन। हजुर
त्यो प्रश्न उठाउने ठाउँ दिनु उनीहरूको गलत हो, जुन अहिले भइराखेको छ त्यो गल्ती हो।
हजुर हो
राजनीतिक कुरालाई मात्रै भनेर मात्रै कुरा पनि छैन, त्यहाँ पनि गल्ती नभए होइन, तर उनीहरूभन्दा यिनीहरू त छानिएर आएका, यिनीहरू त छानिएर आएका टेस्टेड मान्छेहरू हो होइन।
हो हो जानेर आएका पढे लेखेका हजुर टेस्टेड मान्छेहरू। हजुर
यिनीहरूबाट खराब हुनु चाहिँ त्यो चाहिँ अझ बढ्ता चाहिँ खराब हो, जुन कुरा अहिले भइरहेछ।
होइन, जस्तो अब भागभन्डाको विषय छ नि, अहिले चाहिँ अब अब अहिले अब सेवन धितोपत्र बोर्डको प्रमुख नियुक्तिले सरकार ढल्यो भन्ने एक थरीको विश्लेषण छ।
हो हो
अब अहिले राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ एउटा पार्टीको भागमा पर्यो भनेर अब नियुक्ति हुन सकेको छैन। यो भागबन्डाले गर्दा पनि संस्थानहरू, कार्यालयहरू अब भागबन्डामा अब सधैँ अयोग्य मान्छे पर्ने भन्ने त भएन, योग्य पनि पर्लान्।
ठिक भन्नुभयो, हो हो
अब फेरि प्रमुखहरू राजनीतिले विश्वास नगरी, प्रधानमन्त्रीले विश्वास नगरी हुने कुरो पनि भएन।
हो
तर त्यहाँ हुने मान्छेहरू चाहिँ नि भागबन्डाको साथै योग्य चाहिँ हुनु पर्यो है।
हो। जस्तो तपाईँले अहिले बिल्कुल ठिक भन्नुभयो कि अब एक हिसाबले कुरा सकारात्मक कुरा गरौँ न होइन।
सकारात्मक कुरा हजुर
जस्तो अब भागभन्डा त यहाँ भागभन्डा यसमा पक्का पक्की छ, यसमा कुनै शङ्कै भएन।
हो
हिजो पूर्व प्रधानमन्त्रीजीले भन्नुभयो काङ्ग्रेसको भागमा गभर्नर परेको छ भन्नुभयो, भागभन्डा भने यही त हो नि।
भन्नुभयो, यही हो।
अब यो हर्सेस माउथ भने जस्तो उहाँको अनुहार मुखबाट त्यो कुरो बोलिसकेपछि अब हामीले अरू कुरा त खोज्नै परेन होइन, पद कुरै परेन।
हो हामीले पत्याउनु पर्यो। हजुर
त्यस कारणले भागभन्डाको कुरा यी भए। तर भागभन्डा हुँदैमा तपाईँले ठिक कुरा भन्नुभयो, भागभन्डा हुँदैमा खराब मान्छे जान्छ र जाँदैन नि।
जाँदैन।
भागभन्डा भइसकेपछि पनि त्यो भागभन्डा लिने अधिकारीले मैले ठिक मान्छे त्यहाँ पठाउनुपर्छ है, त्यहाँ कस्तो मान्छे चाहिन्छ त्यही मान्छे मैले पठाउनुपर्छ भनेर पठाइदिएको अवस्थामा त भागभन्डाले खराब गर्दैन नि, त्यो खराब गर्दैन।
हजुर हो हो गर्दैन। हो
त यहाँ समस्या त के पर्यो भने एक भागभन्डा लाउने, भागभन्डा लगाइसकेपछि आफ्नो मान्छे छान्ने, त्यहाँ त्यो संस्थाको लागि के कुरा आवश्यकता छ नहेर्ने, मेरो आवश्यकता के छ, मैले गरिदिनु पर्ने आवश्यकता के छ, त्यो चिज हेर्ने, त्यो अर्गनाइजेसनलाई नहेर्ने।
हो हो
त्यो परिपाटी हाबी भएको देखेको कारणले गर्दा अनि मान्छेले भागभन्डा सबै चिजलाई गाली गर्न खोज्या। अहिले मलाई त कहिलेकाहीँ कस्तो यसो लाग्छ कि हामी यही त्रिभुवन युनिभर्सिटीलाई हेऱ्यो भने भिसी एउटा पार्टीको, एकचोटि के थियो भने भिसी काङ्ग्रेस, रेक्टर एमाले, अनि तपाईँको रजिस्ट्रार माओवादी, तिन थरी थिए त्यहाँ।
हो
यो तिन थरी बस्ने, अनि स्टुडेन्टहरूको युनियन, टिचरको युनियन, माओवादी युनियन, UML union, Congress union, टिचरको पनि, स्टुडेन्टको पनि माओवादी union, UML union, Congress union.
Union.
अब त्यहाँ फाइल कसरी मुभ हुने, स्टुडेन्टले कसरी क्वालिटी एजुकेसन पाउने, टाइममा जाँच कसरी हुने, राम्रो कुरा कसरी हुने, ठिक टिचर कसरी छानिने, होइन? यो त बिजोग भयो नि। बरु तपाईँले भागभन्डा लाउनु नै छ भने मलाई चाहिँ के लाग्छ भने हामी राम्रो संस्था यसरी हेर्दैनौँ, भागभन्डामै हामी जाने हो भने पदमा भागभन्डा नलाउनुहोस्, युनिभर्सिटी भागभन्डा लगाइदिनु न।
हो
र त्रिभुवन युनिभर्सिटी एमालेको, पोखरा युनिभर्सिटी काङ्ग्रेसको, पूर्वाञ्चल युनिभर्सिटी माओवादीको भन्नुहोस्।
हो
अनि बरु पार्टी पार्टी बिचको कम्पिटिसन हुन्छ नि, एमालेको युनिभर्सिटी राम्रो भयो कि काङ्ग्रेसको युनिभर्सिटी राम्रो भयो कि माओवादीको राम्रो भयो कि, बरु पार्टी पार्टी बिचको कम्पिटिसनले संस्था राम्रो हुन्छ कि।
हो हो
अब यहाँ त पद पद भाग लगाउने भने होइन, सहसचिव एकजनाको, उपसचिव एउटाको, सहसचिव एउटाको, उपसचिव के अरे सचिव एउटाको भनेर गएपछि त त्यहाँ त तपाईँको बर्बाद भइहाल्यो नि, तपाईँको डिसिजन त हुनै पाउँदैन।
पद पद भागमा हो हो
युनिभर्सिटीमा त्यही त भयो त, तपाईँको त्यही हुन्छ। एउटाले के अरे माओवादीकोले पेस गर्छ एमालेकोमा, एमाले पेस गर्छ तपाईँको चाहिँ नि काङ्ग्रेसकोमा, अनि फाइलमा त राय त आफ्नो पार्टीको चाहिँ नि पार्टीको तपाईँको ध्येय अनुसारको राय त्यो फाइलमा पुग्ने बित्तिकै त अनि डिसिजन ठिक हुँदैन।
हो
त्यसको मार कसले खान्छ? होल एजुकेसन सिस्टमले खान्छ। एजुकेसन सिस्टमले खाने भनेको हाम्रा भाइ छोराले मार खान्छन्, हाम्रा भाइ छोराले मार खाने भनेको यो मुलुकले मार खान्छ, होइन?
हो मुलुकले मार खान्छ। हो भइरहेको छ।
जुन कुरा अहिले भइरहेछ। त्यसैले बरु युनिभर्सिटी भाग लगाइदिनुहोस्, तपाईँ भाग लाउनुहुन्छ भने काङ्ग्रेस युनिभर्सिटी, माओवादी युनिभर्सिटी।
हो भागबन्डा गरे पनि योग्य गर्नु हुँदैन, योग्य मान्छेले।
यदि गर्नु हुँदैन मैले भने होइन, गर्ने हो भने बरु यसो गर्नुहोस् भन्दै मैले।
हजुर अब जस्तो अब अहिले जुन 7वटा सार्वजनिक संस्थानहरू, त्यसमा अब धेरैजसो विदेशी सरकारहरूले बनाइदिएका आयोजनाहरू छन्।
हजुर हजुर, हो, पक्का हो
अब जस्तो जनकपुर चोर कारखानाको हामीले कुरा गऱ्यौँ, उदयपुर सिमेन्ट असाध्यै राम्रोसित चलिरहेको, क्वालिटी सिमेन्टको गुणस्तर पनि असाध्यै राम्रो भएको, हेटौँडा सिमेन्ट पनि राम्रो भएको, गोरखकाली रबर उद्योग, नेपाल मेटल कम्पनी, बुटोल धागो कारखाना र नेपाल ओरिएन्ट म्याग्नेसाइट कम्पनी, यी चल्नुपर्ने हो नि, होइन?
हो हो, पक्का पक्का, हो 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 हो,
होइन, जस्तो सब रेडी छ।
त्यसै हो।
एउटा निजी व्यवसायीले भूमि खोज्नु पर्यो, कारखाना लाउनु पर्यो, लोन लिनु पर्यो, सबै किसिमले चलाएर चलाउन सक्ने यो रेडिमेड तयारी कारखानाहरू चलाउन नसक्ने भन्ने चाहिँ नि जहाँ अब थुप्रै यिनीहरूको कसैको थुप्रो जग्गा छ, कसैको खानी छ, कसैको चुनढुङ्गा छ, 1000 वर्षलाई पुग्ने चुनढुङ्गा छ।
छ।
यिनीहरू चाहिँ राजनीतिले नै खतम गर्यो होइन यिनीहरू।
यस्तो छ हेर्नुहोस्, अब कुरा कस्तो छ भनेदेखि नि, अब नेपालमा खासैमा सार्वजनिक संस्थान भन्ने हो भने हाम्रो होइन, बाई एन्ड लार्ज है, मोटामोटी कुरा गर्ने हो भने नेपालमा सार्वजनिक संस्थान भनेको चाइना र रसियाकै सहयोग हो।
हजुर
अहिले तपाईँले जे जति नामहरू लिनुभएको छ त्यसमा चाहिँ धेरै चाहिँ तपाईँको बाहुल्य चाइनिज र रसियनको छ।
हजुर हो, चाइना रसिया, हजुर हो
त्यो बेलाको परिस्थिति पनि त्यही थियो, बाइपोलर इकोनोमी थियो, उनीहरूले चाहिँ कमोडिटी सहयोग गर्थे।
हो, द्विपक्षीय सहयोग हुन्थ्यो, बाइल्याटरल, हजुर कोअपरेसन, हजुर हजुर
एक्ज्याक्टली त्यो आउँदाखेरि चाहिँ कमोडिटी एडमा हुन्थ्यो। अनि हाम्रो कारखानाहरू हाम्रो निड अनुसारको कारखाना खुल्थे होइन। आज पनि तपाईँले राम्रो इँटा देख्यो भने चाइनिज इँटा भन्नुहुन्छ, बन्छ नेपालमा माटो नेपालीले बनाउँछ, नाम किन चाइनिज इँटा भन्नुहुन्छ भने सुरु गरिदिए उसले थियो नि त, अनि नामै चाइनिज इँटा भयो।
हो, चाइनिज इँटा, हो हो, चाइनिज इँटा,
त्यस कारणले नेपालमा सार्वजनिक संस्थान भनेको तत्कालीन सोभियत रुसको र मित्र राष्ट्र चिन दुईटाको चाहिँ नि then हो। हामी कहाँ एक्सटर्नलै हो, हामी कहाँ यहाँ भित्रबाट त हामीले खासै त्यस्तो खास त्यस्तो चाहिँ रिमार्केबल काम हामीले गरेका छैनौँ।
हो हो हजुर,
अब उसले सबै बनाइदिएको छ टर्नकी जस्तो कि तपाईँ ढोका खोलेर भित्र छिर्नुहोस्, स्विच थिच्नुहोस्, चलाउनुहोस् भनेर बनाउनु दिएको छ।
चलाउने भयो कोही
त्यो चलाउने बेलामा हाम्रो जिम्मा दिएको, तर हामीले त्यसलाई जसरी चलाउनु पर्ने जसरी जानुपर्ने त्यो कुरामा लान सकेनौँ।
हो,
मैले अघि तपाईँलाई भने नि, त्यो लान नसकेको दुई तिनवटा कारण छ कि।
हजुर
एउटा त अघि मैले भने लिडरसिपको अपोइन्टमेन्ट तपाईँको पोलिटिकल भयो, पूर्वाग्रहले भयो, निज स्वार्थले भयो, कमाउने धमाउने धन्दाले भयो, राजनीति भ्रष्टाचारले भयो, अनि तपाईँको चाहिँ नि कर्मचारीहरूको चाहिँ नि उत्ताउलोपनले भयो होइन।
भयो, भ्रष्टाचार, भ्रष्टाचार, हजुर
यो सब कारणले गर्दा हामीले एकतिर चलाउन सकेनौँ भने दोस्रो कुरा के हुन्छ, यस्तो फ्याक्ट्रीहरू चलाउँदाखेरि तपाईँको भोलि गएर त्यो मेसिनहरू सधैँभरि टिकिरहन्छ र टिक्दैन नि।
हो
मान्छे भोलि बिरामी हुन्छ, औषधि खानुपर्छ, भोलि बिरामीलाई औषधि खानुपर्छ भने जगेर्ना त गर्नु पऱ्यो नि होइन।
हो हो,
सकेसम्म बिरामी हुन नपरोस् भनेर अहिले हेल्थलाई मेन्टेन त गरेर जानु पऱ्यो।
जानु पर्यो,
त्यस्तै कारखानाहरू पनि त भोलि गएर बिग्रिन्छ, बनाउनुपर्छ, मेसिनहरू रिप्लेस गर्नुपर्छ। आजका मेसिनहरू मोर इफिसियन्ट नहुन सक्छ, भोलि इफिसियन्ट मेसिनहरूले रिप्लेस गर्नुपर्छ। त्यसको निमित्त आज कमाएको बेलामा हाम्रो साधन स्रोतहरू बचाएर राखेर भोलि गरेर जानुपर्ने।
हो
तर हामी कहाँ त्यो सोचाइ पटक्कै भएन। त्यो नभएको एउटा कारण छ, तपाईँ मन्त्री हुनुहुन्छ, जीएम नियुक्ति गर्नुहुन्छ, उसले के चाहन्छ भने म छौन्जेल नाफा देखाउने, देखाएको नाफामा आफू पनि खाने, खुवाउनु पर्नेलाई पनि खुवाउने, मोज गर्ने, भोलि म गइसकेपछि कारखाना भाँडमै जाओस्, डुबे डुबोस् भन्ने भएपछि अहिले त्यो मेसिनलाई उसले यस्तोसँग दलाएर चाहिँ उत्पादन गराउँछ, यस्तो दलाउँछ, अनि ऊ छौन्जेल त ठिक देखियो, भोलि त मेसिन त चट हो।
हो हो
त्यसैले सुरुदेखि नै यसलाई चाहिँ डेलिबरेटली यसरी हेरेर जानुपर्छ कारखानाहरू। आज प्राइभेट सेक्टरको कारखाना हेर्नुहोस् त, चलिराखेको कारखानाको मेसिन करोडौँ रुपियाँ खर्च गरेर उनीहरूले रिप्लेस गर्छन्, नयाँ लिएर आउँछन्।
हो
किन ल्याउला तपाईँले नयाँ मेसिन चलिरहेको थियो नि भन्यो भने ल यो मेसिनमा त मेरो इनर्जी कन्जम्सन यति पर्सेन्टले हाई छ, अब आएको मेसिनमा इनर्जी कन्जम्सन यति पर्सेन्टले लो हुन्छ, 5 वर्षपछि चाहिँ मेरो प्रफिटेबिलिटी बढेर जान्छ, त्यसरी मैले ल्याएको भनेर उसले एक एक हिसाब गरेर देखाउँछ। नेपालमा एउटा संस्थान देखाउनु सरकारको यस्तो हिसाब गर्ने कुनै पनि छैन। अनि यसरी चल्छ तपाईँको। अनि दैवले दिएको सिमेन्ट छ, चुनढुङ्गा छ उदयपुरको, त्यो जतिको लाइम राम्रो लाइम स्टोनको सिमेन्ट तपाईँको साउथ एसियामा कसैको छैन, त्यत्रो लामो चाहिँ राम्रो
हो हो हो, मान्छेहरू खोजी खोजी ढलान गर्नु पऱ्यो भने त्यो सिमेन्ट खोज्ने चलन थियो।
त्यो सिमेन्ट, त्यसले व्हाइट सिमेन्ट बनाउने क्या क्यापासिटीको सिमेन्ट छ, त्यसले तपाईँको त्यो बाई प्रोडक्ट कैयौँ बन्छ।
हजुर
दैवले इन्डिया अमेरिकाले के अरे सरी जापानले त्यो फ्याक्ट्री बनाउँदाखेरि त्यो बेलाको संसारको एडभान्स टेक्नोलोजीको फ्याक्ट्री दिएको, त्यो त राजा राजा बिचको चाहिँ नि एउटा सम्पर्कको कारणले चाहिँ नि फ्याक्ट्री आएको।
हजुर हजुर
जापानले यस्तो किसिमको डोनेट त संसारमा पहिलोपटक गरेको त फ्याक्ट्री त एउटा पाइलट प्रोजेक्टको रूपमा दिएको।
हजुर,
त्यस्तो राम्रो फ्याक्ट्री तपाईँको हामीले चलाएदेखि डे वानदेखि नोक्सान छ,
जे भन्छ 3 महिना चल्यो भन्छ, 6 महिना चलेन भन्छ।
नोक्सान छ भनेपछि
अब यो हेटौँडा सिमेन्ट कारखाना अब त्यो चालु पुँजी भएनले बन्द भयो भन्छ। अब यी यसो देख्दाखेरि मान्छेलाई अचम्म लाग्ने, आश्चर्य लाग्ने।
हो हो लाग्छ त्यो कारखाना बन्द। अब अहिले तपाईँ हेटौँडा कारखाना चलाउनुहुन्छ होइन, चलाउनु पर्छ भनिरहेछ।
हजुर
अहिले हेटौँडा चलाउनुहोस्, उसको कस्ट अफ प्रोडक्सन जति पर्छ अहिले चलाउँदा होइन, त्योभन्दा सस्तोमा रिटेल प्राइसमा बाहिर बजारमा सिमेन्ट पाइन्छ।
हजुर,
अहिले पो यो सिमेन्ट बनाउने मान्छेहरूले मौका पाएर सिमेन्टको भाउ बढाएर 700-800 पुर्याए।
बढाएर, हो हो हो
यो आर्टिफिसियल राइज हो, यो यति भाउ पुग्दैन, त्यति सिमेन्ट भाउ घट्नुपर्छ होइन।
हो
अहिले 2-4 महिनामा चाहिँ विविध कारणले गर्दाखेरि त्यो सिमेन्टको भाउ बढाएको छ उनीहरूले।
हो,
अब यो त हामीले कन्ट्रोल पनि गर्न सकेनौँ होइन।
तर अदरवाइज बजारमा चाहिँ प्राइभेट सेक्टरले सिमेन्ट जुन रिटेल आउटलेटमा छोड्छ त्यसको चाहिँ नि जति प्राइस छ, हेटौडा सिमेन्टले सिमेन्ट बनाउँदाखेरि त्यसको कस्ट अफ प्रोडक्सन त्योभन्दा बढ्ता हुन्छ। भनेपछि के अर्थ लाग्छ?
हजुर,
जति उत्पादन गर्नुहोस् उति नोक्सान हुन्छ।
हो,
अब कस्ट त उठाउन सक्नु पर्यो, तर यो दोष त हेटौडा सिमेन्टलाई छैन।
कस्तो उठाउनु पर्यो? छैन।
बिचरा हेमन्त हेटौडा सिमेन्टको त्यो कर्मचारीलाई के को दोष, त्यो मजदुरलाई के को दोष, जसले जिन्दगीभर त्यसैमा बसिरहेछ, त्यो धुलो र धुवाँ खाएर काम गरिरहेछ, त्यसको एउटा पनि दोष छैन।
हजुर।
तिनलाई जसले मोबिलाइज गर्छ, तिनलाई परिचालन गर्ने नाइके भएर जो गएको हुन्छ, नाइके भएर जसले पठाउँछ त्यो मान्छे दोषी छ, त्यो कारणले त्यो हालतमा पुगेको, न त त्यस्तो इन्डस्ट्री होइन।
अब अहिले वाग्ले सर, राज्यले केही सार्वजनिक संस्थानहरू चलाउन त जरुरी छ होइन?
हजुर,
के भन्नुहुन्छ तपाईँ?
यस्तो छ,
जस्तो भनौँ न, अब खाद्य संस्थान भन्थ्यो, अहिले खाद्य व्यापार कम्पनी भन्ने भएको छ। त्यसले दसैँमा धेरै ल्याउँदैन, अलिअलि खसी बोका ल्याउँछ, तर त्यसले नि एउटा मूल्यलाई अलिकति नियन्त्रणमा राख्न सघाउ पुगिराखेको छ।
ठिक छ,
अरू केही आवश्यक यस किसिमका, अब भोलि खाद्यान्नको आपूर्ति यद्यपि त्यो खाद्य व्यापार कम्पनीले नि काम गर्न सकिरहेको छैन, 10 लाख टन धान किन्ने लक्ष्य लाग्छ, एक लाख मात्रै किन्न सक्यौँ हामीले त, अरू व्यापारीले मूल्य बढिदियो उनीहरूले लगे भन्ने, उनीहरूसँग पनि कतिलाई खाद्यान्न स्टक चाहिन्छ भन्ने छैन, त्यसको काम कारबाही पनि सन्तोषजनक छैन, त्यसमा नि विविध कारण हुन सक्छन्।
हो,
तर यी अत्यावश्यक वस्तुहरूमा जस्तो पेट्रोलियम पदार्थमा एकाधिकारै छ, राज्यले केही सार्वजनिक संस्थानहरू त सञ्चालन गर्नु जरुरी देखिन्छ होइन प्रकृति हेरेर?
होइन, मतलब संस्थानहरू कस्तो छ भने अब राज्यले टिकाउ राख्ने कुन चाहिँ हो, बन्द गर्ने कुन चाहिँ हो, निजीकरण गर्ने कुन चाहिँ हो, यो कुरा चाहिँ अब्जेक्टिभली वस्तुगत रूपमा हेरेर हामीसँग तिनटै प्रकारका संस्थान छन्।
हजुर हजुर, कुन चाहिँ हो? हो हो, छन्, सेता हात्ती उनी पनि छन्।
बन्द गर्नुपर्ने पनि छन्, होइन, राज्यले लिनुपर्ने पनि छन्, प्राइभेट सेक्टरमा दिनुपर्ने पनि छन्, त्यो तिनटै छन्, नभएका होइनन्।
हजुर, हो हो
तर अब हामीले चाहिँ राज्यले संस्थान चलाउनै हुँदैन भन्ने होइन।
हो,
संस्थान भन्ने चिज संसारमा के हुन्छ भने नि, मैले थियोरिटिकली कुरा गरेको, प्र्याक्टिकली पनि हो।
हजुर
यदि सरकारको रेगुलेटर विक छ भने, रेगुलेसन विक छ भने संस्थान आफैले पनि रेगुलेटरको काम गर्छ।
हजुर हजुर,
अहिले तपाईँले एउटा भनिसक्नुभयो, त्यो कुरा भनिसक्नुभयो, तपाईँले भाइ ठुलो कुरा भन्नुभएको हो।
हो
खाद्य संस्थानले चामल बेच्यो भनेदेखि उसले तोकेको प्राइस, एउटा प्राइस तोक्यो भने त्यो एउटा थ्रेसोल्डको प्राइस हुन्छ कि कट अफ प्राइस हुन्छ, जुन प्राइस बढाएर प्राइभेट सेक्टरले सिमेन्ट के अरे चामल बेच्न त सक्दैन।
हो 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 हो, हजुर, सक्दैन।
भनेपछि त एउटा प्राइसलाई त कन्टेन्ट त गर्यो नि बजारमा, त्यस्तो त चाहिएला नि कि सरकारको रेगुलेटरले भन्नु सक्नु पऱ्यो प्राइस योभन्दा बढ्ता जाँदैन भनेर, त्यो हामी भन्नु सक्दैनौँ।
हो हो हो, त्यो भन्न सक्ने स्थिति देखिँदैन।
अब हामी फ्री इकोनोमीको कुरा गरिरहेछौँ भनेपछि यो कसरी हुन्छ?
हो हजुर। अब सिमेन्टको अहिले यहाँले उल्लेख गर्नुभयो, मन लागि भाउ वृद्धि भइरहेछ, डन्डीको मन लागि वृद्धि भएको छ, किन वृद्धि भयो भने हजुर हो हो पुर्याइदियो।
एक्ज्याक्टली हो, त्यो ठिक छ हो। अहिले हाम्रो उदयपुर र हेटौँडा सिमेन्ट चलेको भए सिमेन्टको भाउ 800 पुग्दै पुग्दैन, होइन, चल्न सकेन, म कहाँ पुर्याइदियो। म तपाईँलाई एउटा इक्जाम्पल भन्छु, म 3-4 वर्ष वीरगञ्ज चिनी कारखानाको डाइरेक्टर थिएँ, नोक्सान थियो।
हजुर हजुर
त्यस्तै चिनी कारखाना 720 जना कर्मचारीले इन्डियाको बोर्डरमा चलाइरहेछ, त्यही क्यापासिटीको कारखाना।
हजुर हजुर,
हामीसँग 1640 जना कर्मचारी थिए, होइन, अनावश्यक।
अनावश्यक अनावश्यक।
भनेपछि अब हाम्रो कस्ट अफ प्रोडक्सन हाई हुने स्वाभाविक छ कि, एउटा कारण भनेको मैले, होइन।
हो
तर हामी के गर्थ्यौँ भने आज किसानले उखु लिएर आउँछ, त्यो क्रस गरेर चिनी बन्छ, चिनी बन्ने बित्तिकै त्यही चिनी त्यहीँ नेपाल ब्याङ्कको अफिस थियो, अब नेपाल ब्याङ्कमा प्लेज गरिदिएर क्यास लिन्थ्यौँ, किसानलाई त्यही ट्रकमा क्यास दिएर पठाउँथ्यौँ, चिनी उखुको पैसा तुरन्त लैजाऊ भन्थ्यौँ।
हजुर हजुर हजुर, हो
अनि सबैले टाइममा उखुको पैसा पाउँथ्यो, 24 घन्टा 48 घन्टाभित्र पैसा पाइसक्थ्यो जम्मैले। हामी लोन लिएर दिन्थ्यौँ किसानलाई। अनि उखु हामीले भने बेलामा उखु पाउँथ्यौँ, टाइममा उखु पाउँथ्यौँ।
हो,
अनि प्राइभेट सेक्टरले कसैले चाहिँ उखुको पैसा टाइममा दिएन भने लैजाउँ वीरगञ्ज चिनी कारखानामा उखु भनेपछि डराएर पैसा दिइहाल्थ्यो।
दिइहाल्थ्यो। हो,
जब हामी वीरगञ्ज चिनी कारखाना बन्द भयौँ, आज किसानले उखुको पैसा लिनलाई मर्नु पर्यो,
मर्नु पऱ्यो, 3 वर्षसम्म नपाउने, यहाँ काठमाडौँ आएर पाएको छैन,
कति पैसा पाउनु, उखुको पैसा पाएको छैन, यहाँ आएर जुलुस गर्नु परेको छ, मर्नु परेको छ।
मर्नु पऱ्यो,
हिजो त वीरगञ्ज चिनी कारखाना छँदाखेरि त त्यस्तो स्थिति थिएन।
थिएन।
त्यस कारणले अघि नै तपाईँले जुन कुरा भन्नुभयो नि, संस्थानहरू भएको अवस्थामा त्यस्ता किसिमको बेनिफिट पनि हुन्छन्।
हजुर हो हो,
त्यो कुरा राज्यले बुझ्नु पर्यो। राज्यले पैसा मात्रै गन्ने होइन कि सर, राज्यले पैसा त प्राइभेटले गन्छ नि, पैसा राज्यले गन्ने होइन।
पैसा मात्रै गर्ने होइन। हो, जस्तो सर यहाँले भन्नुभयो जस्तो राज्यले त अब धेरै यसका सकारात्मक पक्ष पनि छन् सार्वजनिक संस्थान त, एउटा त रोजगारीकै विषय भयो, अर्को अब भनेको बेलामा अब उदयपुर सिमेन्ट भयो भने कुनै उद्योग के अरे कुनै परियोजनालाई चाहियो भने तिमी यति सिमेन्ट देऊ भन्न पनि सक्यो।
हो हो हो, पक्का हो, हो।
सबै किसिमका यही हिसाबले त्यस हिसाबले जुन सजिलोपन छ त्यसमा केही कारखानाको अब सेतो हात्ती पाल्ने त भएन, तर केही कारखानाहरूलाई केही घाटामा चलाए पनि विभिन्न किसिमले राज्यले त्यसको मूल्याङ्कन के कति फाइदा छ भन्न पनि जरुरी देखिन्छ होइन?
हो, तर यस्तो छ, अब हिजो र आजसम्मको, आजका दिनसम्म, आज अहिलेसम्मको प्रवृत्ति हेर्ने हो भने
हजुर हजुर
यसरी चलाएर त के चलाउनु हेर्नुहोस्।
हो
उठाएको रेभेन्यूले अब यहाँ सरकारको साधन खर्च धान्न नसक्ने अवस्था भइसक्यो होइन।
हो हो
लिएको ऋणको ब्याज र साउ तिर्नलाई उल्टो ऋण पर्ने, ऋण लिनुपर्ने बेला हुन लागिरहेछ।
हो
यो बेलामा एउटा संस्थानलाई कति नोक्सान पारेर सहन सक्नुहुन्छ त्यो आफ्नै ठाउँमा छ, सहन सक्ने क्षमता नि हुनु पर्यो।
हो हो हुनु पर्यो।
त्यस कारणले संस्थान चल्नुपर्छ, राज्यले चलाउने संस्थानहरू छन्, पक्का छन्, चलाउनुपर्छ। तर हिजो जुन प्रवृत्तिले चलायो, जुन नियतले चलायो, आज त्यही नियतलाई निरन्तरता दिएर चलाउनु हो भनेदेखि चलाउनुको अर्थ रहँदैन।
उही राजनीतिक हस्तक्षेप, अनावश्यक कर्मचारी, हजुर, असक्षम व्यवस्थापन, ट्रेड युनियनहरूको हस्तक्षेप, यी सारा समस्या यथावत भए त चलाउनु नचलाउनु बेला पनि हामी एकैछिन रोक्यौँ वाग्ले सर, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
त्यसैले त्यो एक्ज्याक्टली नियत र प्रवृत्ति अफकोर्स किन के सरकार यो ट्याक्स पेयरले कसरी सक्छ? सक्दैन। ठिक छ, हस्
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी खास गरी सरकारले जुन सार्वजनिक 7वटा सार्वजनिक संस्थानहरू निजीकरण गर्ने निर्णय गरेको छ, यसले पार्ने प्रभाव, राज्यले सार्वजनिक संस्थान चलाउनु हुन्छ हुँदैन र यसका सकारात्मक नकारात्मक प्रभावहरू लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एकसाथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ पूर्व सचिव, उद्योग र वाणिज्य क्षेत्रका जानकार र संस्थान निर्देशन बोर्डका पूर्व प्रमुख कार्यकारी अध्यक्ष विमल वाग्ले आज हामीसँग हुनुहुन्छ। फेरि पनि स्वागत छ वाग्ले सर।
हस्, धन्यवाद।
जस्तो अब वाग्ले सर, अब उद्योगहरू यी समस्यामा पर्ने विभिन्न कारणले पर्ने देखिन्छ, कसैले भुक्तानी नपाउने, कोही घाटामा जाने। एउटा दुग्ध विकास संस्थान छ, अब किसानहरूको भुक्तानी नै नदिने, अरब 1 अरब जति भुक्तानी नदिने भनेर किसानहरूको गुनासो सुनिन्छ। बाँकी छ, कहिले सरकारले रकम निकासा गर्छ, केही भुक्तानी हुन्छ, फेरि समस्या हुन्छ। यसो हेर्दा कसैले सित्तैमा र उधारोमा पनि कसैलाई यसका उत्पादनहरू दिएको जस्तो देखिँदैन सर्वसाधारणलाई। यी हुनुमा पनि यो राजनीतिक हस्तक्षेप, असक्षम व्यवस्थापनकै प्रमुख कारण हो,
यो त स्पष्ट छ नि तपाईँको, किनभने प्राइस आफैले निर्धारण गर्छ।
प्रश्नै छ। हो
यहाँ पहिला त के थियो भनेदेखि प्राइभेट सेक्टरले प्राइस बढाउँथ्यो पहिला, अनि यसको प्राइस अलिकति कम हुन्थ्यो, प्राइभेटले बढाइरहेको हुन्थ्यो होइन, त्यस्तो अवस्था थियो पहिला।
हो हो हो
अहिले पछि आएर त के हो भने पहिला डिडिसीले प्राइस बढाउँछ अनि प्राइभेटले प्राइस बढाउँछ, भनेपछि मूल्य त इफिसियन्ट को रहेछ त तपाईँको?
हो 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 प्राइभेट होइन,
इफिसियन्ट त प्राइभेट रहेछ, डिडिसी त होइन। त्यस कारणले उसले आफूले राखेको प्राइसमा, उदाहरणमा तपाईँले भन्नुभयो बेचेको छैन, किसानले पैसा पाइरहेको छैन भने त यो त यसो आँखा चिम्लेर भनिदिनुहोस् न तपाईँको दुरुपयोग भएको छ भनेर, लिकेज भएको छ भनेर, नत्र कहाँ गएको छ त नि?
हो, कहाँ गएको छ?
एउटा बिजनेस गर्नु बसिरहेको छ, तपाईँ सस्तोमा सब्सिडाइज दुध दही बेच्नुहोस् भनेर राज्यले भनेको छैन, होइन त?
छैन छैन
सस्तोमा बेच्नुहोस्, किनेको भन्दा बढी सस्तो होस्, नोक्सान खानुहोस् कसैले भनेको छैन।
छैन।
कमसेकम कस्ट त उठाउनु पऱ्यो संस्थान भएको नाताले।
हो,
त्यो कस्ट पनि तपाईँ उठाउन सक्नुहुन्न, अरबौँ रुपियाँ किसानको टाइममा तिर्न सक्नुहुन्न। नेपालमा गरिब मान्छे भने कहाँ छ? किसान मात्रै छ नि, अर्को गरिब छ, त्यही किसान हो नि।
हजुर,
आज त्यसको पैसा त्यसरी ब्लक गरेर राखिदिरहेको छ कसले भन्दा सरकारले। भनेपछि नेचुरली यो त सबै लिकेज हो, यो सबै पैसा लिक हो, जम्मै हो, सरकारको हेलचेक्र्याइँ हो। यस्तो त हुनै हुँदैन नि, कुनै हालत पनि हुनु हुँदैन। अब यसरी संस्थान किन राखिरहने? सके चलाउनु राम्रोसित, टाइममा पैसा दिनु, सबै गर्नु।
हो,
होइन भने प्राइभेट सेक्टरमा डेरीहरू छँदैछ, दिनु, प्राइभेट सेक्टरलाई चलाउँछ उसैले। नसक्नेले किन च्याप्ने भने?
नसक्ने किन च्याप्ने?
कि चाहिँ प्राइभेटमा कोही पनि छैन, कसैको छैन भनेदेखि कोही पनि छैन, यो भएपछि त बन्दै हुन्छ भन्ने स्थिति हो भने सरकारले जसरी नै गर्नु पर्यो, जुन हैसियत छ त्यही हैसियतले गरोस्।
हो हो हो
त प्राइभेटमा यत्तिका छ भने त सरकारले सबै प्राइभेटलाई छोडेर आफू रेगुलेटर भए हुँदैन, नियमनकर्ता भएर बस्यो हुँदैन।
हो हो
दुधमा अरू थोक मिसाउन पाउँदैनस्, शुद्ध भनेपछि शुद्ध दुध बेच भनेर त्यही मात्रै हेरेर जाँचेर बसे त जनताले पाइहाल्छन् नि, ढोका ढोकामा प्राइभेटले पुर्याइदिन्छन् नि, होइन?
हो हो हो,
राज्यले यत्रो नोक्सान खानुपर्छ। आखिर दुध विकास संस्थानको नोक्सान भने कस्तो? तपाईँ हामीले तिरेको ट्याक्सको नोक्सान त हो, होइन?
सबै सबै ट्याक्स पेयरकै नोक्सान हो, कसैले बिहोर्ने त अरूले बिहोर्ने।
ट्याक्स पेयरको पैसा होइन। त्यस कारणले यसमा त क्लियर छ, हेर्नु स्पष्ट छ, यो त काम गर्न नसकेको क्षमता हो, होइन?
हजुर,
गराउनेले पनि सकेन, गर्नेले पनि सकेन, अनि त्यसको मार किसानसम्मलाई परिरहेछ, उपभोक्तालाई पनि परिरहेछ, हो हो आइरहेछ,
परिरहेछ। आपूर्तिमा समस्या आउने। अब किसानले पशुपालन भैँसी पालनै बन्द गर्ने अवस्था आपद पर्यो।
बन्द अनि आपत परेन। अहिले नेपालमा जाने कृषि, नेपालमा कृषि सेक्टरको डेभलप नभइकन अरू हुँदैन इकोनोमीमा।
हो,
अनि यो कृषिको चाहिँ एउटा क्रिटिकल ब्रान्च भनेको त यो पनि हो नि, होइन?
अब यी चिनी कारखानाहरू बन्द भए, किसानले भुक्तानी पाएनन्, उखु खेती गरेनन्, अब चिनी आयात गर्नुपर्ने अवस्था सृजना भयो।
अनि ल भन्नु त, अहिले नेपालमा टोटल चिनी कारखाना जतिवटा छ नि, यो कारखानाहरूको क्षमता तपाईँले हेर्नुभयो भने पूर्ण क्षमतामा चल्यो भने नेपालमा चिनीको आवश्यकता जति छ त्योभन्दा बढ्ता उत्पादन गर्न सक्छन् यिनीहरूले, त्यो क्षमता छ।
हजुर, हो,
तर कोही पनि तपाईँको एक चौथाइ पनि उत्पादन गर्दैनन्, सबै इम्पोर्ट भएर आउँछ, होइन?
तर उखु उत्पादन गर्ने पनि घट्यो, मारमा परिराखेका छन्।
ऊ छ, किसानहरू उखु रोप्यो पैसा पाउँदैन, मार्नु पर्छ।
हजुर
उखुको प्लान्टेसन तपाईँको हेऱ्यो रिकभरी तपाईँको इन्डियामा 12+ भइसक्यो रिकभरी, हाम्रो 8-9मा रिकभरीमा बसिरहेको छ, कसैले 10सम्म पुर्यायो होला।
हजुर,
खै त तपाईँको उन्नत जातको उखुहरू गर्ने कहाँ हो, कता हो?
छैन।
सरकारको उखु विकास भनेर त्यत्रो अनुसन्धान, कृषि अनुसन्धान परिषदहरू के के छ, खै त उखुको रिकभरी बढाउन सकेको जुस खै बढाएको थियो।
हजुर, हो
त्यसैले हामी त के भने यो त सबै प्याकेजमा जानुपर्छ कि, प्याकेजमा जानुपर्छ।
हो, प्याकेजमा जानु पर्यो।
हो, उखु भने त चिनी भने त हेर्नु सर, त्यसको जतिको भ्यालु एडिसन भन्नु इन्डस्ट्री त अरू कुनै पनि छैन, त्यति भ्यालु एडिसन हुन्छ। फेरि यसको लिङ्केज कस्तो छ भने फरवर्ड लिङ्केज पनि छ, ब्याकवर्ड लिङ्केज पनि छ। तपाईँले एउटा चिनी कारखानाले रक्सी बनाउन सक्छ, थाहा छ नि तपाईँलाई, होइन?
हो
ब्याकवर्ड लिङ्केज छ, किसान सबभन्दा गरिब मान्छेलाई यसले बेनिफिट दिन्छ।
हो, त्यस
हामी यो गरिबको नाममा चाहिँ तपाईँको अरबौँ रुपियाँ विभिन्न ढोकाबाट खर्च गरिरहेछौँ। ती गरिब भनेका किसान हुन्, ती किसानले त्यो उखुको पैसा पाउँदैन, त्यो उखु चाहिँ टाइममा उत्पादन गर्न पाउँदैन, त्यो उखु उन्नत जातको उसले पाउँदैन।
हो।
अनि हामी अरू ढोकाबाट किसानलाई गरिबको नाममा बाँडेर के गर्ने र? यो भयो भने त तपाईँको कति इफेक्ट, कति बढ्छ कति बढ्छ हुन्छ नि त।
अहिले जस्तो सर, अब जुन पहिले निजीकरण भए, अब राम्रोसित चलिराखे, यो इँटा टायल कारखाना थियो, चाइनिज इँटा भन्ने यहाँले भन्नुभयो जस्तो चाइनिज इँटा भन्थ्यो, ठुलो माग थियो, एक वर्षसम्म लाइनमा बसेर लिनुपर्ने थियो, त्यसको गुणस्तर पनि त्यत्तिकै थियो।
हो हो हो, ठिक हो, ठिक हो, हो।
अब त्यो निजीकरण भयो। बाँसबारी छाला जुत्ता कारखाना, भ्रिकुटी कागज कारखाना, यसमा व्यक्ति विशेषलाई लाभ पुग्यो, राज्यलाई हानि पुग्यो भनेर अहिले पनि बारम्बार यसको चर्चा भइराखेको छ। अहिले जुन निजीकरण गर्न भनिएका, यद्यपि आर्थिक व्यवस्थापनको नाम दिएको छ, यी उद्योगहरूको पनि जग्गाहरू धेरै छ, सम्पत्ति छ, भवनहरू छन्, अब खानीहरू छन्, यिनीहरूको पनि यसरी अब भन्न त अहिले जग्गाहरू चाहिने लिजमा मात्रै दिने, यी संस्थानहरूलाई पूर्ण रूपमा बेच्ने होइन र सरकारले चाह्यो भने फेरि पछि फिर्ता लिन सक्ने पनि व्यवस्था गर्ने भनेर भनिएको छ। यी जुन छानिएका उद्योगहरू छन्, यिनीहरूमा आर्थिक दुरुपयोग हुने सम्भावना कति छ र जस्तो चलाउँछु भन्न आउनेले पनि केही फाइदा हेर्ला र जग्गा चाहिँ नि नदिने, अहिले चलाउन मात्रै दिने भन्ने हिसाबले राखियो भने यो चलाउनेलाई कति आकर्षक हुन सक्छ यो?
यस्तो छ हेर्नुहोस्, तपाईँले सबैभन्दा पहिलो कुरा त के छ भने तपाईँले किन प्राइभेटाइज गर्न खोजे, किन निजी क्षेत्र ल्याउन खोजे तपाईँको उद्योगमा?
अब त्यो त विकास होस् होइन, प्रवर्धन होस्, हजुर, राम्रोसित चलोस्, सकिन
त्यसको एउटा कारण छ, एउटा कारण भन्नु क्लियर छ, मैले राम्रोसँग चलाउन सकिनँ, यसको उत्पादकत्व जति हुनुपर्ने त्यति भएन, म कमजोर भएँ।
भएन। हजुर,
यसको उत्पादकत्व, यसको इफिसियन्सी कोसित छ बिजनेसको भन्दा प्राइभेटसित छ।
हो,
अब प्राइभेटले चलाओस् अनि यसको उत्पादकत्व पनि बढ्छ, दक्षता सबै प्रयोग हुन्छ, त्यस कारणले निजी क्षेत्रमा जाओस् भन्ने सरकारको चाहना।
हजुर, हो, हो,
निजी क्षेत्रको चाहना के हुन्छ? बिचरा सरकारलाई गाह्रो परेछ त्यसलाई म बोकिदिन्छु भन्ने कदापि हुँदैन, कदापि हुँदैन, हुनु पनि हुँदैन।
त्यो बिजनेसम्यानको उद्योग व्यवसाय हुँदैन, हुनु पनि हुँदैन।
उसको धर्मै त्यो होइन, उसको धर्म त नाफा कमाउने हो नि, जति सके नाफा कमाउने उसको धर्म हो, होइन?
हो, नाफा कमाउने, हजुर, हो, हो,
बिजनेस भनेको त्यसलाई भन्छ नाफा कमाउने त हो नि, होइन?
नाफा कमाउने,
त्यसैले जसले जहाँ नाफा हुन्छ त्यहाँ जोखिम हुन्छ, नाफा नभए जोखिम हुँदैन।
हो,
हामी जागिर खान्छौँ, तलब खान्छौँ, हाम्रो जोखिम छैन।
छैन,
हाम्रो मालिक हामीलाई तलब दिने मान्छे जसुकै नोक्सान होस् नदिसुको छैन, होइन?
हो, हो,
नाफा भयो भने उसैले खान्छ, हाम्रो तलब मिनिमम पाइहाल्छ।
पाइहाल्छ,
तर प्राइभेटमा त आफ्नो पैसा लगाएको हुन्छ, जोखिम लिन्छ नाफाको लागि, होइन त?
हो,
भनेपछि उसले नाफै खोज्छ, सरकारलाई सहयोग गर्न आएको होइन।
हो,
त्यसैले सरकारले के हेर्नुपर्छ नम्बर 1 भन्दाखेरि उसलाई नाफा खाने ठाउँ दिनुपर्छ।
उसलाई आकर्षण हुनु पर्यो।
नाफा खाने ठाउँ दिनुपर्छ एक।
हजुर, हजुर,
तर नाफा खाने ठाउँ कहाँ दिनुपर्छ? बिजनेसमै दिनुपर्छ, जुन बिजनेस तपाईँले उसलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, जुन व्यवसाय दिँदै हुनुहुन्छ त्यसैबाट खानुपर्छ नाफा।
हो, हो,
तपाईँले इट्टा होइन, त्यसैबाट खानुपर्छ।
जग्गा प्लटिङ गरेर होइन,
तपाईँले चाहिँ इट्टा कारखाना तपाईँले चलाउन सक्नु भएन, होइन त?
हो,
तपाईँको दक्षताले पुगेन सरकारको, अनि प्राइभेटलाई तपाईँले दिनु भएन, उसले इट्टा कारखाना चलाएर नाफा खानुपर्छ, अरू कुरो थाहा छैन।
हो,
भनेपछि इट्टा कारखाना चलाउनुको निमित्त उसलाई के चाहिन्छ? तपाईँ मिनिमम त्यति कुरा दिनुहोस्, उसले भएभरको ध्यान त्यहाँ लगाएर तीबाटै नाफा खान्छ। म तपाईँलाई एउटा ग्लेरिङ इक्जाम्पल दिन्छु, भक्तपुर इट्टाको। भक्तपुर इट्टाको निजीकरण गर्दाखेरि म आफै प्रत्यक्ष संलग्न भएको त्यसमा।
हजुर,
भक्तपुरमा तपाईँको 260 कि 360 कति रुपियाँ जमिन छ, एक रुपियाँ जमिन पनि, एक पैसा जमिन पनि दिएनौँ।
हो,
हामीले के दिएन त भने मसिन दियौँ, त्यो चिम्नी दियौँ, मसिन दियौँ, बिल्डिङ दियौँ। त्यो इट्टा सुकाउने जमिन हो त्यो, चाहिँ त्यो त काँचो इट्टा सुकाउने, काँचो इट्टा सुकाउने जमिन त्यसलाई हामीले बेचौँ, जमिनको प्राइस दिनुपर्छ मार्केट प्राइसमा, उसले प्रयोग गर्छ काँचो इट्टा सुकाउनलाई।
चाहियो, चाहियो, हो, हो,
भनेपछि त बिजनेस त कुनै हालतमा भाइबल हुँदैन, उसलाई त बिजनेस नोक्सान हुन्छ।
हो, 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 हजुर,
यसले बिजनेस कसरी चलाउँछ त्यसरी नोक्सान भएर? त्यसरी हुँदैन। त्यसरी यसलाई नाफा खाने ठाउँ दिनुपर्छ। ल जग्गा चाहिँ तिमी भाडामा लिऊ, कति भाडा दिन्छौ भाडामा लिऊ, चिम्नी चाहिँ तिमी चलाऊ, इट्टा चाहिँ तिमी चलाऊ भनेर हामीले उसलाई प्राइभेटाइज गरेपछि चलाएको दिनदेखि उसले चाहिँ 40-50% डिभिडेन्ड बाँडेर चलाइरहेछ, त्यति राम्रो चलिरहेछ।
हजुर,
सँगसँगै हरिसिद्धि नै हामीले बेच्यौँ, 300-400 रोपनी जग्गा पनि सँगै लगाएर बेच्यौँ, कारखाना भएन, जग्गाको किचलो भएर निस्क्यो, होइन भयो।
भयो, कारखाना बन्द भयो।
त्यस कारणले प्राइभेट सेक्टरलाई मात्र दोष छैन। हेर्नुहोस्, निजीकरण गर्दाखेरि निजीकरण भने ठट्टा कुरा होइन।
हजुर, हजुर, हो,
यहाँ चाहिँ प्वाक्क निजीकरण गर्ने यसो गर्ने भनेर बोलिदिएको छ। एक त आयल निगम निजीकरण गर्ने भन्दा म त निजीकरणको पक्षको मान्छे हो, म प्राइभेट सेक्टरको पक्षको मान्छे हो, म सरकारको पक्षको होइन बिजनेसमा, म प्राइभेटकै पक्षको हो।
हजुर, हजुर,
तर के छ भन्दाखेरि प्राइभेटको पक्ष अरे भन्दैमा जथाभावी होइन, प्राइभेटलाई पनि प्रफिट खाने ठाउँ दिनुपर्छ, इफिसियन्ट चाहिँ नि बनाउनुपर्छ, उसको इफिसियन्सीको लाभ राज्यले पनि पाउनुपर्छ, जनताले पनि पाउनुपर्छ, त्यो हिसाबले जानु पर्यो।
हो, हो, हो,
त्यसैले निजीकरणका विभिन्न मोडालिटीहरू हुन्छन्, कुन मोडलमा निजीकरण गरेर जाने, के के निजीकरण गरेर जाने, यो सबै कुराको एक एक इनडेप्थ स्टडी गर्नुपर्छ।
हो, गर्ने,
अनि प्रत्येक संस्थानलाई एक्लो एक्लो संस्थानको चाहिँ नि केस र केसलाई हेरेर अनि तपाईँको मोडालिटी डिसिसन गर्नुपर्छ। त्यो किन्ने मान्छे छान्नुपर्छ, पैसा हुँदैमा किन्न दिनु हुँदैन।
हो, हजुर, हजुर,
तपाईँले अहिले तपाईँको म उसको बताउँछु, तपाईँको चाहिँ नि एउटा संस्थान हामीले यहाँ प्राइभेटाइज गरेका थियौँ, के भन्ने नेपालको एउटा चाहिँ ठुलो बिजनेस हाउसले पनि पैसा हालेको थियो, अनि त्यहाँ एउटा एउटा केही न केही साधारण मान्छेले पनि पैसा हालेको थियो, म नाम चाहिँ नभनौँ होइन, हालेको थियो, पैसा फरक थियो 1.5 करोड रुपियाँको।
हजुर, हजुर,
अनि यहाँ के हो, पैसा मात्र 1.5 करोड बढ्ता दिएको छ फलानुले भनेर त्यो त्यसलाई निजीकरण गरियो, ठुलो हाउसलाई गरिएन।
म चाहिँ त्यो बेलामा अलि उपसचिवको पदमा थिएँ। मैले त्यसो होइन, फलानाले दियो भने इज्जतको सवाल हुन्छ नि, त्यसले कन्टिन्यू गराएर लान्छ हुन्छ, पैसा मात्रै हेर्नु, म अघि भने नि सरकारले पैसा मात्रै गर्नु हुँदैन भन्थेँ नि, त्यसो होइन भनेको कसले डिसिसन गर्ने, अनि धेरै पैसा दियो त्यसलाई डिसिसन गरेर संस्था डुब्यो, संस्था डुब्यो, डुब्यो नै, त्यो डुब्दै कुनै हाल्दा नडुब्ने संस्था डुब्यो, त्यो हेर्नुहोस् होइन, कुनै हाल्दा नडुब्ने संस्था डुब्यो।
क्षमता पनि हुनसक्छ चल। हजुर हजुर, हो हो हो, डु हजुर,
त्यो 1.5 करोड कम दिने ठुलो संस्थालाई दिएको भए उसले पचासौँ करोड थप लगानी गराएर त्यो उद्योग चलाउँथ्यो, उसको इज्जतको सवाल हुन्थ्यो।
हो हजुर,
त्यही सेक्टरको मान्छे पुर्खौँदेखि त्यो चलाएर बसेको नेपालको एउटा रेपुटेड बिजनेस हाउस हो होइन। यस्ता फ्याक्टरहरू हेर्नुपर्छ। त्यसैले निजीकरण भनेको त्यति सजिलो चिज होइन। जस्तो यहाँ निजीकरण भनेको छ, निजीकरण भनेको छ होइन, कसरी हेर्नुपर्छ भने तपाईँ प्राइभेट सेक्टर, म पब्लिक सेक्टर, म तपाईँको कुर्सीमा बस्नुपर्छ, तपाईँ मेरो कुर्सीमा बस्नुपर्छ, अनि पो तपाईँको मर्का गभर्मेन्टलाई थाहा हुन्छ, गभर्मेन्टको मर्का प्राइभेटलाई थाहा हुन्छ।
हो हो हो।
अनि दुइटाको कुरालाई चाहिँ नि एनालाइसिस गरेर हेरेर कम्प्रोमाइज गरेर अनि एउटा निचोडमा पुग्नुभयो भने त्यो चाहिँ सबैभन्दा चाहिँ उत्तम हुन्छ।
अनि एउटा राम्रो यहाँले भन्नुभयो जस्तो अब जुन हिसाबले दिए पनि अब निजी क्षेत्रमा गएपछि सार्वजनिक संस्थान त्यसले उद्योग उत्पादन जारी राख्नु पर्यो, बढाउनु पर्यो, रोजगारी दिनु पर्यो। अनि यसको राम्रो उदाहरण हुँदो रहेछ निजीकरणको भन्ने एउटा भाष्य स्थापित हुन्छ। हाम्रो त त्यो पहिले भएका उद्योगहरूमा त त्यो भएन, भृकुटी काँच कारखाना पनि भएन, इँटा टाइल कारखानामा पनि भएन, बाँसबारी छाला जुत्ता कारखानामा पनि भएन, अरूमा नि भएन। त्यसैले यो एउटा निजीकरण भन्ने शब्दप्रति नै सर्वसाधारणको एउटा नकारात्मक धारणा रहेको छ।
होइन, त्यो होइन, त्यति पनि होइन, हेर्नुहोस् त्यति नकारात्मक होइन। निजीकरणको मोडालिटी एक दुईवटा संस्थाको हकमा चाहिँ नि उपयुक्त भएन, त्यसमा ठिक कुरा हो।
हजुर, जस्तो बाँसबारी छाला जुत्ता कारखाना बन्द भयो।
म बताउँछु, म बताउँछु, एक दुईवटा मोडालिटी ठिक कुरा भएन, त्यो चाहिँ म पनि एक्सेप्ट गर्छु, त्यो चाहिँ गलत भएको हो होइन।
हजुर हजुर, जस्तो इँटा टाइल कारखाना।
त्यही त मोडालिटी गलत भएको एउटा दुइटामा, तर सक्सेस पनि त छ नि तपाईँको।
हजुर
अहिले लिभ ओइल हेर्नुहोस् न, कति त त्यसको सेयर कति प्रफिट गरिरहेको छ लिभ ओइल कम्पनीले, त्योभन्दा हामीले 100% बेच्या हो नि, आयल निगमको सब्सिडियरी थियो। रघुपति जुट मिल कति नाफा गरिरहेछ, नाफा गरे पनि छ, नगरे होइन। तपाईँले जस्तो अहिले तपाईँले तिनवटा चाहिँ सबैले निकाल्छ, तपाईँले ठिक भन्नुभएको छ।
हजुर,
एउटा जुत्ता निकाल्छ बाँसबारी जुत्ता, अर्को भ्रिकुटी निकाल्छ, अर्को चाहिँ नि तपाईँको यो के अरे हरिसिद्धिको इँटा निकाल्छ।
इँटा टाइल कारखाना
यो तिनवटामा म अरूमा त अझ भन्दिनँ, हरिसिद्धि त के अरे हाम्रो यो बाँसबारी चाहिँ अब एक हिसाबको छ कि बाँसबारी चाहिँ लोकेसनको हिसाबले त्यो बाँसबारी चाहिँ त्यसको जुन अफ्लुएन्टहरू निस्किन्छ नि बाहिर, त्यो चाहिँ असाध्यै पोल्युटिङ हुन्छ हेर्नुहोस् होइन। त्यसलाई कि चाहिँ धेरै खर्च गरेर एउटा ट्रिटमेन्ट प्लान्टहरू बनाएर चाहिँ लानु पऱ्यो, चलाउनु पर्ने है। मलाई त त्यो बाँसबारी भने त टिचिङ हस्पिटल जस्तै लाग्छ कि, त्यहाँभित्र जुत्ता बनाउन सिकेको मान्छे बाहिर आयो भने जुत्ता कारखाना चलाउँछ नि त, आखिर मुलुक त बन्यो नि। तपाईँको र हाम्रो खल्तीको पैसा जोडेर नेसनल इकोनोमी बन्ने त हो नि होइन। तपाईँ काम त्यहाँ गर्नुहोस्, म त्यहाँ गर्छु, जहाँसुकै गरौँ न, इकोनोमी त एउटै हो नि होइन र। त्यस कारणले त्यो त तपाईँको डाक्टर उत्पादन गर्ने हस्पिटल जस्तै हुन्छ नि, बिरामी पनि जाँच्ने, डाक्टर पनि निकाल्ने भने जस्तो खालको हो त्यो कारखाना चाहिँ।
हो हो हो
अब त्यहाँ चाहिँ के भने त्यो पल्युसनको कारणले गर्दाखेरि कतै रिलोकेट गरौँ, यहाँ नराखौँ, यसलाई सारौँ भन्ने हिसाबले चाहिँ नि मेसिन झिकेर चनौटामा लिएर गयो। अब भयो के त भन्दाखेरि काठमाडौँमा त्यसले बनाउने जुत्ताहरू जति आर्मीले लिने, पुलिसले लिने, स्कुलको बच्चाहरू जम्मैले लिने हुँदाखेरि मार्केट असाध्यै राम्रो थियो, सरकारको थियो, सोझो सोझो डाइरेक्ट पर्चेस पनि हुन्थ्यो, सजिलो थियो।
हो हो हो,
अब प्राइभेटले किनेर लिएर गयो, उहाँ पर पुग्यो, त्यसको चाहिँ कम्पिटेटिभ भएन, त्यो बिग्रेर गयो। तर त्यो बिग्रेर गए पनि त्यो बन्द भएपछि यहाँबाट सरेपछि जुत्ताको मात्रै तपाईँ हेर्नुभयो भने काठमाडौँमा चाहिँ नि जुत्ता बनाउने नेपालीको इन्डस्ट्रीहरू चाहिँ काफी बढेर गयो। त्यस कारण त्यो अर्को पाटो पनि छ है, त्यसको चाहिँ अर्को पाटो पनि छ, एउटा मात्रै पाटो होइन। अब तपाईँको जहाँसम्म भ्रिकुटीको हरिसिद्धिको कुरा गर्नुहुन्छ, यो चाहिँ यस्तो नभइदिए भए हुन्थ्यो, भ्रिकुटी नभइदिए हुन्थ्यो, चल्नै पर्ने भृकुटी
चल्नु पर्यो। एउटा जस्तो सर अब त यहाँहरू पनि हुनुहुन्थ्यो होला त्यति बेला। 2068 सालदेखि नै सरकारले यी समस्यामा परेका संस्थानहरूलाई कसरी उत्थान गर्ने, कसरी उत्पादन बढाउने, कसरी यसलाई सेतो हात्ती होइन कि राज्यलाई र रोजगारीमा योगदान पुर्याउने भन्ने हिसाबले थुप्रै समितिहरू बनाए, सुझावहरू पनि दियो।
हो बना, पक्का हो, हो पक्का हो,
ती सुझावहरूमा अब सार्वजनिक संस्थानहरूलाई यो राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने, विज्ञहरू राख्ने, खर्च घटाउने, नयाँ प्रविधि बनाउने जस्ता सुझाव दियो।
हो हो हो, ठिक हो, ठिक हो।
तर ती कार्यान्वयन गर्ने प्रतिबद्धता नदेखेका कारणले पनि झन् समस्यामा उद्योगहरू, सार्वजनिक संस्थानहरू परे होइन?
तपाईँले ठिक भन्नुभयो। यस संस्थानको विषयमा दसौँ उद्योग के रिपोर्टहरू छ, मेरै 3टा 4वटा रिपोर्ट त मेरै छ।
दसौँ हजुर, ए
अहिले पनि एउटा रिपोर्ट मैले ड्राफ्ट बुझाइरहेको छु अहिले एउटा, अहिले पनि यो अहिलेको गभर्मेन्टको चाहिँ कुरामा कुन चाहिँ संस्थानलाई कसरी हेर्नुपर्छ भन्ने एउटा रिपोर्ट अहिले पनि ड्राफ्ट हिजो अस्ति मात्रै बुझाइरहेको छु।
अहिले पनि हजुर हजुर हजुर
गभर्मेन्ट होइन, मैले कसैलाई बुझाएको छु, त्यो गभर्मेन्टमा आइपुग्छ आखिरमा है, नभए होइन।
हजुर
तर के छ भने अघि नै सुरु मैले भने नि तपाईँलाई, सबभन्दा ठुलो कुरो नियत हो कि।
हजुर
तपाईँको नियत के छ? असल नियतले हेर्नुहुन्छ भने असल देख्नुहुन्छ, खराब नियतले हेऱ्यो भने खराब देख्नुहुन्छ क्या तपाईँले।
हो हजुर हजुर
नेपालमा एउटा सबभन्दा राम्रो कुरो के छ भने के गरौँ भन्ने कुराको प्रब्लमै छैन। ये समस्या तपाईँलाई यति राम्रोसँग थाहा छ, त्यो समस्या समाधान गरौँ न त आउनुहोस् भनेर गर्दै मात्रै पुग्छ, त्यति मात्रै पुग्छ।
थाहा छ, थाहा छ। अहिले होइन, अहिले पनि अर्थतन्त्रले जे जस्ता समस्या नेपालमा भोगिरहेछ त्यस्ता कारणहरू त थाहा छ नि होइन?
जम्मै थाहा छ। अहिले यो संस्थानको पनि जम्मै थाहा छ।
जम्मै थाहा छ।
अब अहिले अब प्रमाण नभई सबै कुरा बोल्यो भने कसरी भनिस् भन्ने कुरा होला होइन।
हजुर
अहिले पनि हामी मन्त्रालयतिर म त अहिले पनि स्टिल सम्पर्कमा हुन्छु, आफू त्यसको स्टुडेन्ट जस्तो लाग्छ, जान्न बुझ्न खोज्छु।
हजुर
अहिले पनि कतिपय तपाईँको के भन्ने, अब पोलिटिकल लिडरहरू मन्त्रालय चाहिँ लिड गर्ने लिडरहरूको नियतै अर्को छ। अहिले पनि अर्को कुराहरू छ, अहिले पनि अर्को छ।
अहिले पनि अर्को कुरा, त्यो ठुलो, हजुर त्यो ठुलो समस्या भयो, भयङ्कर समस्या, भ्रष्टाचार, स्वार्थ।
एकजना मात्रै करार हुने हुँदैन, भयङ्कर समस्या हो नि त्यो, भयङ्कर समस्या नि, भयङ्कर स्वार्थ नि तपाईँको। यति हो र स्वार्थ पनि, यति हो र स्वार्थ पनि अति नि।
अति
मैले भने नि तपाईँको, यसलाई बनाउन त सपारौँ भन्यो भने यसरी सप्रिन्छ, के पनि गाह्रो छैन।
त्यसरी के पनि जान्छ। 1-2 मिनट समय छ वाग्ले सर। एउटा अन्त्यमा यो अब जुन सार्वजनिक संस्थानहरू छानिए, यी सेतो हात्ती भएरै छानिए अहिले गर्ने भनेर सरकारले पछि निजीकरण गर्ने भनेर सरकारले पछिल्लो पटक गरेको निर्णय, यसमा अब अरू यो छनौट उपयुक्त हो।
निजीकरण गर्ने भनेर छाने क्या।
जस्तो एउटा उदाहरणको लागि मैले नेपाल वायु सेवा निगम र हुन त राष्ट्रिय ध्वजावाहक, तर यी पनि समस्यामा आएर अन्य देशमा पनि निजीकरण भएका उदाहरणहरू छन्। 48 अर्ब त ऋणमा छ, व्यवस्थापनमा ठुलो समस्या, यिनीहरू पनि छनौट गर्नु जरुरी थियो कि यहाँलाई के लाग्छ?
यस्तो छ नि, यो नेपाल कस्तो मुलुक भने नि, खल्टीमा पैसा लिएर एउटा हवाईजहाज किन्न नसक्ने मुलुक।
हजुर
यो मुलुकमा इभन पञ्चायतदेखि प्रत्येक पटक तपाईँ हेर्नुहोस्, त्यो जेट प्लेन किन्ने बेलामा एउटा स्क्यान्डल हुन्छ, एउटा आयोग गठन हुन्छ, छानबिन आयोग गठन हुन्छ।
स्क्यान्डल हुन्छ, आएको हुन्छ र त्यहाँ हजुर
अहिले पनि वाइड बडीको हेर्नुहोस् त, नेपालमा 2046 सालमा आरएनएसको कुरा निकाल्नुभयो, म भन्छु 2046 सालमा पञ्चायतले बहुदलको लागि छोड्दा 20वटा एयरलाइन छोडेको थियो, 16वटा सानो प्लेन, पिलाटस पोर्टरदेखि लिएर ट्विनटरदेखि लिएर होइन, यी 16वटा थिए, 4वटा जेट लाइनर थिए, जेट थिए तपाईँको, बोइङ 4वटा थिए, 20वटा थिए।
हजुर हो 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 जेट लाइनर थियो, त्यो त लन्डनसम्म सबै नेपालमा
सुन्नु न, आज त्यो 20वटा कहाँ गए?
हो।
20वटा कहाँ गए तपाईँको? त्यही प्रश्न सोध्नुहोस् न। यसबाट के थाहा हुन्छ भने नियत के रहेछ, तपाईँ के रहेछ, के गर्न तपाईँ खोजिरहनु भएको छ भन्ने कुरा यसैबाट तपाईँ क्लियर हुन्छ, यसैबाट क्लियर हुन्छ।
हजुर
अहिले यस्तो ध्वस्त भएर, गरिब भएर, अर्कासँग पैसा लिएर यसरी हाकार भएर हिँड्ने बेलामा पनि आज चाहिँ नि प्रत्येक हवाईजहाज किन्दाखेरि चाहिँ नि भ्रष्टाचारको केस यसरी माथि अगाडि आउने, यसरी आउने, अनि मुछिने जम्मैजना। अहिले बाहिर हल्ला हेर्नु न, हामीले प्रमाणले कुरा गरेको होइन नि, त्यत्रो त एयरपोर्ट अहिले कतिवटा मुद्दा त अदालतमा गइरहेछ।
जम्मैजना हो।
भनेपछि तपाईँको यो कस्तो होला भन्नु न, यो मुलुक बनाऊ भनेर मुलुकको लागि माया गर्ने को होला यो मुलुकका नेता जस्तो लाग्छ कि
भ्रष्टाचारले हजुर भन्ने छ, भ्रष्टाचारले धेरै क्षेत्र प्रभावित बनेको छ।
हो।
यी संस्थानहरू पनि त्यसको
त्यसको एउटा अङ्ग हो
एउटा सानो अङ्ग हो। अब यहाँले भन्नुभएको जस्तो पोखरा विमानस्थलको भ्रष्टाचार कति 24 अर्ब लाग्यो र 10 अर्ब त भ्रष्टाचार भनेपछि 40% त हजुर बडा चिन्ताजनक
यो। बाहेक सुन्नै छैन, पिर लाग्छ कि तपाईँको। तपाईँहरूले न्युज निकाल्नुहुन्छ, हेऱ्यो पेपर पढ्यो, उठ्ने बित्तिकै हेऱ्यो यहाँ बेइमान त्यहाँ बेइमान, हरे शिव, माया लाग्छ मुलुकको है, कस्तो लाग्छ।
बेमान
एउटा माया गर्ने मान्छे पनि कोही भएन क्या यो मुलुकमा जस्तो लाग्छ।
लाग्छ। हस्, यो हुनु भएन।
त्यो हुनु हुँदैन नि तपाईँको।
हस् हस् वाग्ले सर, हामी आशा गरौँ यहाँले भन्नुभयो जस्तै यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो। इमान्दारी भयो भने, भ्रष्टाचार भएन भने धेरै चिज हुनसक्छ। निहित स्वार्थहरू टक्राएनन् भने, यो भागबन्डाको मात्रै स्थिति भएन भने पनि यस्ता सार्वजनिक संस्थानहरू राम्रोसित चल्छन् र निजीकरण भए पनि ती अगाडि बढ्छन् र अर्थतन्त्रलाई योगदान पुग्छ। होइन भने यस हिसाबले अगाडि बढ्यो भने अर्थतन्त्रका चुनौतीहरू अझै बढ्न सक्छन्। सरकार अहिले पनि अप्ठ्यारो स्थितिमा छ। त्यो अप्ठ्यारो स्थितिमा झन् गम्भीर हुनुपर्ने यस्ता सार्वजनिक संस्थानहरूको निजीकरण लगायत आफै चलाउने कि नचलाउने भन्ने विषय अब यो सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्ने विषयमा कुन मोडलमा जाँदा राज्यलाई फाइदा हुन्छ भन्ने विषयमा सरकार गम्भीर होस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद वाग्ले सर।
हस्, धन्यवाद।
हस्, नमस्ते।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कार्यक्रममा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।